What's up everyone, welcome back to my YouTube channel Rabin Karki Vlogs. तपाईँहरूलाई फेरि पनि स्वागत छ। म चाहिँ बिहान बिहान आज निस्केर कलेज जानु लागेको। आज धेरै ठाउँमा जानुपर्ने छ, सो धेरै काम छ। आज चाहिँ फुपूकोमा जानु छ, बाइक पनि चाहिँ बनाउनु पर्ने छ, टक्कसँगले वास सानेर यसको अगाडिको के के फेर्नु पर्ने भन्दै हुन्थ्यो। सो त्यही भएर त्यो पनि गर्नुपर्ने छ। आज धेरै ठाउँमा पुग्नुपर्ने छ। सो आज ढिला नगरिकन बिहान बिहानै आज पुरै कुदिराख्नु पर्ने हुन्छ त्यो गाइस। सो मोटो भ्लगमा भेट्नु होला गाइस। बाइक निकालिसकेको छु। बाइक पनि हुन्छ नि यो बनाउनु पर्ने बेला भएको भने न्युट्रलमा मात्रै स्टार्ट हुने भएको कि गियरमा तपाईँको स्टार्टै हुँदैन है। अनि यो पनि बनाउनु पर्ने छ। अनि तपाईँको यो अगाडिको अस्ति भर्खर हावा हालेको गाइस, अहिले पनि फेरि त्यस्तै भइसक्यो। यो यसको भल फेर्नु पर्ने भन्दै हुन्थ्यो है। सो माथि लगाएर आज टक्कसँगले बाइक पनि वास हानेर टक्क के के बिग्रेको छ, यो गियरमा स्टार्ट हुँदैन त्यो पनि बनाउनु पर्ने छ होइन। अनि त्यसपछि त्यो अगाडिको टायरलाई पनि हामीले गाइस के के अब लिक्विड हाल्नु पर्ने हो कि के गर्नुपर्ने हो, अब त्यो एकछिनमा माथि गएपछि अब थाहा हुन्छ। पहिला सुरु कलेज जाउँ, कलेजमा गएर पहिला कलेजको काम सकाउनु पर्ने हुन्छ। अनि कलेजबाट फर्किँदाखेरि बाइक साइक बनाएर अनि फेरि फुपूभाठा पुग्नुपर्ने हुन्छ गाइज। फुपूभाठा पुगेर अनि त्यसपछि गाइज आज लास्टै हिँड्नुपर्ने छ यार। ओ भाइसा, सो यहाँबाट निस्क्यौँ जे सम्भव जे भोलेनाथ भन्दै आजको टक्कसँगले राइट। ल न्युट्रलमा त गाइज है स्टार्टै हुँदैन कि, गियरमा स्टार्टै हुँदैन, न्युट्रलमा लिएर आउनु परिहाल्छ कि। चिसोले होला यहाँ बाइक पनि तातेकै छैन थट। सो यहाँबाट चाहिँ अब हामी निस्किनु पर्ने हुन्छ त गाइज। टक्कसँगले हिजो कलेज गएको थिएँ गाइज, हिजो बेलुकातिर गएको थिएँ होइन, सरै निस्किएर हिँडिसक्नु भएछ, घर गइसक्नु भएछ होइन। आज चाहिँ म बिहानै निस्केर हिँडिरहेको छु। सो आज चाहिँ एनी how कलेजको काम सिधाएर अनि त्यसपछि हामी टक्कसँगले बाँकी कामहरू पनि सिद्धाउनु पर्ने हुन्छ आज। अनि त्यसपछि भोलि भनेको गाइज भोलि चाहिँ हामी आज काम सिद्धियो भने भोलि निस्किनु पर्ने हुन्छ सिन्धुपाल्चोकतिर। सो त्यही भएर आज चाहिँ काम छिटो सिद्धाउनु पर्ने हुन्छ आज गाइज। ओ आमामा, बिहान बिहान त गाइज है चिसो पो रहेछ त यार। ओ भाइ साहब भिडुलो भर्खर घाम लाग्दैछ, त्यही भएर नि होला होइन। लास्टै बिजी भिराउने यार जाडो। पाइप हाल्न ला रहेछ, कहाँको पानीको पाइप हाल्न ला हो कुन्नी, मेलम्चीको हाल्न ला होला। पुरै बाटो खनेर केही छैन अब यहाँनिर। अब बाटो खनेपछि फेरि त्यही हो, धुलो धुवाँ होइन, पिच गर्ने कहिले कुन जुनीमा हो भन्ने अत्तो पत्तो केही थाहा हुँदैन। बाटो जो खन्छन् होइन, पानीको पाइपले खन्ने घरि के खन्ने, ढल हाल्नको लागि खन्ने। बाटो त भत्काउने मान्छे धेरै छन् नि, बनाउने मान्छे छैनन्। भत्काउने चाहिँ यहाँ गाइस टनाटन निस्किन्छन् कि। ओहो हो हो, हेरेर चलाउँ न यार, के हो पुरै टाँसिन आउँछ त बिहान बिहानै यार। यस्तो विधिसँग टाँसिन नआउँ न हो गाइस। बिहान त यार बाइक चलाउन त डेन्जरै चिसो हुने रहेछ नि त नि। अनि गाइस है म चाहिँ यता युएन पार्कबाट छिरेर गइदिन्छु होइन, त्यहाँबाट मलाई अलिकति सजिलो पनि पर्छ नि त, सर्टकट बाटो भनौँ न होइन। त्यही भएर हामी चाहिँ टक्कसँगले युएन पार्कबाट छिरेर जान्छौँ। बिहान बिहान त्यस्तो विधि अब जामसाम यताउति त हुँदैन, त्यही पनि जस त्यताबाट कलेज जान चाहिँ छिटो लाग्छ जस्तो लाग्छ है मलाई चाहिँ। बिहान त यार बाइक चलाउन नसकिने रहेछ हो, के साह्रो जाडो यार। माथि होइन कि खुट्टामा चाहिँ चिसो हुने रहेछ कि अरूभन्दा नि घोडामा चाहिँ। ओ बिहान बिहानै चेकिङ हानिरहेको रहेछ नि त नि। ओ कागजपत्र पर्स मलाई त हेर्नु हुँदैन, सब यहाँ माइक्रो बसहरूलाई मात्रै हेरिरहेको रहेछ नि त नि। ठिकै हो, सही हो, सही हो। यो हो, म कता जानु ला हो, कता जानु ला भन्ने नि ओ थाहा नभए तल मेन वेबाट गइदिउँ भनेको फेरि यहाँ के भइदियो के भइदियो भने जस्तै भयो क्या। फेरि यहाँ स्पिड चेक हान्न सक्छ कि, त्यही भएर बिस्तारै नै जानुपर्ने हुन्छ यार। कहाँ बसेर स्पिड चेक हानेर हुन्छ अनि थाहा हुँदैन है। बिहान बिहान त हान्न नपर्ने हो, तर भरै हुँदैन कि ट्राफिक दाइहरूको त बिहान नै बसिदिरहेको हुन्छ। उनीहरू झन् बिहान हतार गरेर चलाएर हुन्छ, खाली हुन्छ रोड भनेर अनि टक्कसँगले हान्ने बेला हुँदैन कि। छैन रहेछ है गाइस, छैन रहेछ।
नभए त यो ओह्रालोमा होइन त्यसै नि स्पिड कुदिरहेको हुन्छ। अहिले 52-53 भइरहेछ, के छ कि क्या हो, त्यही भएर बिस्तारै नै हिँड्नुपर्ने हुन्छ। यो चाहिँ हानिरहेछन् नि त्यहाँनिर बसेर, कहाँ नहुनु गाइज। मेन मेनै बिहान चेकिङ नहान्ने कुरो हुन्छ भने यहाँनिर। ए त कति आयो सर मेरो, धेरै त आएन होला, 52-53 जति चाहिँ हानेको थिएँ होइन, तर सरले भेट्नुभयो कि भएन भन्ने कुरो हो। ठिकै हो गाइज, बिहान बिहान चेक हान्दैन भनेर मान्छेहरू झन् खाली रोड देखेर कुदाउँछन् नि। बिहानै बसेर गाइज झन् चेक हानिने, मुर्गा झन् बिहान बिहानै फसाउनुपर्छ भनेर ट्राफिक दाइहरूले झन् बिहानै बसेर चेक हानिरहेको हुन्छन् कि होइन। त्यही भएर गाइज कुदाउनु चाहिँ भएन है यहाँनिर बिहान बिहानै, फेरि जाला नि 1000-1500 रुपियाँ जति। के गर्नुहुन्छ यार, आन्टी पनि पुरै बिहान बिहानै जिस्किने मुडमा हुनुहुन्छ कि क्या हो। के हो गाइज यहाँनिरको बाटो त यार खत्तम बनाएछ नि त नि। हैट यहाँको बाटो त। सो फाइनली गाइज चाहिँ म चाहिँ कलेजको छेउछाउ आइपुग्न लागिसकेको छु होइन। सो यहाँबाट भनेको धेरै टाइम पनि लाग्दैन, टक्कसँगले बिहान बिहानै आएको छु कलेज चाहिँ। काम चाहिँ जस बन्नु पऱ्यो गाइज है, काम फेरि बनेन भने चाहिँ अनि तनावमाथि तनाव थपिन्छ बिहान बिहानै। सो काम बनोस् भनेर म टक्कसँगले बिहानै आएको छु, सरलाई भेटेर अनि त्यसपछि यहाँको काम सिधाएर अनि त्यसपछि भनेको हामी फेरि निस्किनु पर्ने हुन्छ अर्को कामतिर गाइज। आज त लास्टै बिजी हुने भयो नि त यार, डेन्जरैसँगले। ओहो हो हो भाइसा, बाइक एकछिन रोक्दाखेरि पनि कति तातो कति न्यानो हुने रहेछ यार। खै चिसोले यस्तो गाडीहरूमा चाहिँ डाङ डाङ डुङ डुङ गर्ने ठाउँै नहुने कि फलामै फलाम हुन्छ है, आफ्नै हात दुख्छ कहाँ डाङ डाङ डुङ डुङ गर्ने कि, त्यही भएर टक टक टुक टुक गर्नुपर्ने यार होइन। ओहो बाइक चलाएपछि चिसो हुने, बाइक रोकेपछि तातो हुने यार। ओ भाइ भाइसाब, हामी कलेज आइपुगिसकेको छौँ फाइनली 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 गाइज, हामी आइपुगिसकेको छौँ कलेज। ओहो सुनसान छ त कलेज त, नास नटाकियो अरे मेरो भाइ, यसलाई यहीँ हालिदिएर राख्थ्यो। सो अब यहाँनिर टक्कसँगले काम सिधाएर अनि भेट्छु है त गाइज तपाईँहरूलाई म। राइट, कलेज चाहिँ यही हो गाइज होइन, सुन्न सक्नुहुन्छ। 8 बजे आएको है गाइज, 10:30 भइसकेको छ। अब चाहिँ फाइनली हाम्रो यहाँनिरको काम सकिसक्यो। अब भनेको यहाँबाट हामी निस्किनु पर्ने हुन्छ अब टक्कसँगले। सो कलेजबाट अब टक्कसँग पहिला सुरु निस्किदिउँ। के अहिले त यहाँ गियरमै स्टार्ट भएको थियो त, के बाइकले पनि चटक दिन्छ कि आज वर्कसप लान्छ भनेर थाहा भएर स्टार्ट हानिदियो त नि यार। के त बिर्सेको छैन नि मैले होइन। सो कताबाट निस्किदिउँ भन्ने कुरो हो, यतैबाट निस्किनु पर्ला जस्तो। सो गाइज अब यहाँबाट सिधै घर जान्छु गाइज होइन, टक्कसँगले। अनि बिहानदेखि आएको छु, केही खाएको छैन होइन। सो पहिला सुरु गएर खान्छु, अनि त्यसपछि भनेको अनि बालाजु जानुपर्ने हुन्छ फुपू बाटामा, त्यहाँबाट गाइज ल्यापटप लिएर आउनुपर्ने हुन्छ गाइज है। त्यो ल्यापटप फेरि उहाँ पठाइदिनु पर्ने छ, त्यही भएर आज त गाइज हिँडाइ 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 मात्रै छ हो। 2.5 घन्टा जति गाइज है मलाई कलेजमा यस्तो बिचसँगले ल्याङ ल्याङ कुराइदियो कि म्यामै आउनु भएको रहेछ, 10 नबजिकन त कामै नहुने रे भनेर भन्नु थाल्नुभयो। सो अनि रिपोर्ट चेक गर्दा यताउति गर्दा अनि बल्ल तल्ल म्याम आउनुभयो 10:15तिर, अनि बल्ल काम सिधाहरू सिधाएर अनि त्यसपछि निस्केको गाइज। यहीँबाट चाहिँ यहाँसम्म जाम छ यार, त्यो डेन्जरै जाम छ त नि। युएन पार्कको जाम गाइज यहीँसम्म जाम हुने कि आमामामा यार, खतरै बारामा। ओ छिन्न दिइराखेँ क्या हो। Let's go let's go let's go guys, let's go. धन्न यहाँ जाम होइन नि त, यहाँ त गाइज 10-15 मिनट त कुरेर राखिदिन्थ्यो होइन, धन्न जाम खोलेको बेलामा परेछ कि आज त के हो यार। कलेजमा कुर्न परेर मात्रै हो, होइन भने त जामसाममा त म कुर्न परिरहेको छैन कि, त्यो टाइममा निस्के जस्तो भइरहेछ कि।
बिहान पार्कको त खतरै जाम लाग्दिन्छ कि यहाँनिर। नयाँ लाइसेन्स लिन पनि जानुपर्ने है, नयाँ लाइसेन्स लिन पनि जानु भएको छैन भनेको। गाडीको लाइसेन्स निकालेको थिएँ मैले उहिले 1.5 वर्ष जति भइसक्यो है, 2 वर्षै हुन लागिसक्यो भनौँ न गाइज, आएकै छैन भने लाइसेन्स। अस्ति नै एकचोटि लिन गएको, 1 वर्ष हुँदाखेरि लिन गएको गाइज है, तपाईँको आइपुगेको छैन, अझै टाइम लाग्छ भनेर भन्थ्यो। अहिले त 2 वर्ष टक्रक्कै 2 वर्ष हुन लाग्यो, टक्रक्कै चाहिँ भएको छैन, अलि जेस हुन्छ नि 2 वर्ष हुनलाई अहिले 3-4 महिना जति बाँकी होला। लाइक लिन चाहिँ गएको छैन, आउन चाहिँ आइसक्यो जस्तो लागिरहेको छ मलाई। मेरो विचार मैले अनलाइनमा हेर्दाखेरि लाइसेन्स आइसक्यो जस्तो लागिरहेको थियो। लाइसेन्स लिनु जान पनि भएको छैन कि अब गएर अब भोलि घर जाँदाखेरि गाइज लाइसेन्स पनि लिएर जानुपर्ने पर्ला जस्तो लागिरहेको छ। हेरौँ अब के हुन्छ त्यहाँनिर। नयाँ लाइसेन्स त एकैचोटि हुन्छ नि, रिन्यू गर्ने बेला मात्रै आउँछ जस्तो लागिरहेको छ कि टक्क रिन्यू गर्ने बेला आयो अनि फेरि रिन्यू गर्नलाई फेरि लाइसेन्स दियो, छैन कि हातमा त लाइसेन्सै नहुने कि गाइज। खालि पेपर बोकेर हिँड्यो अनि त्यो पेपर पानीले भिज्ने, खुइलिने न त्यो अब हुन्छ नि लेखा जति नै सबै खुइलिन्छ कि, मतलबै नहुने कि के काम त नि त्यो लाइसेन्स त टक्क हप्ता 10 दिनमा दिए पो अनि अलिकति सजिलो हुन्थ्यो होइन। छैन, 1-1.5 वर्ष कुर्नुपर्छ यार लाइसेन्स लिनलाई पनि, तनावै तनाव छ हो गाइज। नेपालमा त के हो के हो यार, भ्रष्टाचार मात्रै धेरै हुने कि, कामतिर केही फोकस छैन गाइज, सब भ्रष्टाचार मात्रै, भ्रष्टाचारी भ्रष्टाचारी मात्रै भएर के गर्नु। देश बनाउने कोही छैन, खालि देश लुटेर खाने मात्रै भएछन् होइन, त्यही हो। मोमो त्यो गाडी त झन्डै तलतिरबाट लिएर हिँड्न लागिसकेको थियो, खोला देखा भएर खनक्क लाएर फर्काइहाल्यो। त्यो दाइ जानु लाग्नुभयो कि क्या हो तलतिर। खोला ठुलो छ यहाँको खोला, फेरि कहिले नै नसुक्ने खालको खोला रहेछ नि त, मोहन पोखरी जस्तै गाइज, कहिले नसुक्ने कि, एभर ग्रिन भन्छ त्यस्तै कि गाइज यहाँनिर चाहिँ पानी पानी यार। यो बाटोमा चलाउन चाहिँ मजा चाहिँ मजै आउँछ कि गाइज चाहिँ, तर मजा आएर के गर्नु होइन, सजाय पनि पाउनु सक्छ कि यहाँनिर। कहाँ बसेर बिहान त यहाँ बसेर चेकिङ हानिरहेको थिएँ, तर उता जाँदाखेरि त चेकिङ त्यस्तो हान्न नपर्ने हो है। हो पख्नुहोस् त पख्नुहोस् त, एकछिन एकछिन है, हतार नगर्नुहोस् त नि। अहिले त छैन गाई चाहिँ चेकिङ सेकिङ हानेको, टक्कसँगले उताबाट यता हाने मात्रै हो। ओ भाइ साब यार, चिसोले हानेको हेर त खत्रैसँगले। लुकिङ ग्लास हेर्दैन है क्या हो यार, के चलाउँछन् होला हौ, लुकिङ ग्लासै नहेरिकन। अब यता आयो फेरि यतै लिएर आउँछ लौ, पागल हो कि क्या हो। उता लग्यो उतै लग्छ ल। ए मैला रनमती के हो, जता लग्यो त्यतै लिएर आउँछ यार, ठोकाउनै लिएर आउँछ यार, टस्काउनै लिएर आउने के हो यस्तो अचम्म। हामी कलङ्की आइपुगिसकेको छौँ टक्कसँगले। अब यहाँबाट दिदीको ल्यापटप लिएर गइदिनु पऱ्यो, अनि त्यहाँबाट मेरो ल्यापटप लिएर आउनु पर्ने छ, अनि त्यो ल्यापटप फेरि उहाँ मूलपानी छोडिदिनु पर्ने छ कि त्यो ल्यापटपलाई चाहिँ अब टक्कसँगले हामीले अस्ट्रेलिया पठाइदिनु पर्ने छ होइन, त्यही भएर। अनि यहाँबाट सिधै अब बालाजु निस्किन्छौँ, पहिला सुरु घर छिर्छौँ, अनि त्यसपछि बालाजु जान्छौँ, बालाजुबाट फेरि मूलपानी निस्किनु पर्ने हुन्छ गाइज यार। आज त हिँडाइ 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 मात्रै गर्नुपर्ने छ कि, त्यही भएर। यहाँबाट निस्किसकेको छु होइन, ल्यापटप चाहिँ जस्ट मैले बोकेर हिँडिसकेको छु। अनि यहाँबाट भनेको गाइज अब हामी चाहिँ बालाजु जानुपर्ने हुन्छ, त्यहाँनिर गएर फुपूलाई भेट्छ पहिला सुरुमा। एन्ड त्यहाँबाट गाइज ल्यापटप दिदीलाई, ल्यापटप दिदीको ल्यापटप दिदीलाई दिनुपर्ने हुन्छ, एन्ड मेरो ल्यापटप मैले लिएर आएर गाइज चाहिँ यसो सामान लिन जानुपर्ने हो, त्यही हो गाइज। मैले बिहानै फोन गरेको थिएँ, आइज न भन्दै हुन्थ्यो, यहीँ गाई चाहिँ 1 बज्नु लागिसकेको है। यहाँबाट अब सर्लक्कसँगले बोरा खस्नु लागेको छ दाजुको, हो कस्तोसँगले बाँध्नु भएको, राम्रोसँग बाँध्नु भएन चाहिँ क्या हो बोरा नि है। बिहान बेलुका मात्रै चिसो कि गाई, दिउँसो त गर्मी गर्मी नै रहेछ यार।
हो दाजु हो कि भाउजू हो कि के हो यार, कपाल सपाल पालेर झट्ट लाएर हिँड्नु भएको छ। लुक्स हेर्दा त दाइ दाइ जस्तो देख्छ, फेरि कपाल हेर्दा भाउजू भाउजू जस्तो देख्छन्, के हो केटा केटीहरू छुट्याउनै गाह्रो यार आजकलको केटाहरूलाई, बुढाहरू यार कडा भएर हिँडिन्छ नि, के हो के हो के हो के हो यार। दसैँ लागिरहेको क्या अहिलेसम्म नि, खत्रैसँगले पुरै खसी खसी झुन्डाएर हिँडिराख्नु भएको त बाख्राको नि, बाख्रा भन्ने खसीको पनि दिन आउँदो रहेछ यार बाइक चढ्ने, खत्रैसँगले पुरै हावा खाएर सर्र लाएर हिँडिरहेछन् हौ, के हो लो आमै नि बिचरालाई रिङ्गाटो लागेछ यार बाइक चढ्दाखेरि गाइज, गाह्रो भयो जस्तो छ ऊ, रिङ्गाटो लाएर पुरै सुतिरहेछन् बिचरा। अगाडि पनि रहेछ हौ, अगाडि अर्को पनि रहेछ गाइस, त्यो कि च्याङ्रा हो कि के हो, पुरै आनन्दसँग सुतेर बसिरह, बिहोस बनाएर लिएर आउँछन् कि के हो यार। आमा आनन्दसँगले बस्दिने नि यार, खत्रै हो। दह्रो दसैँ लागिरहेछ, बिहेको रमझम लागे जस्तो लागिरहेछ यो पार्टीहरू, त्यही भएर नि होला कि होइन। हामी चाहिँ यहाँबाट भित्र जानुपर्ने हुन्छ किनभने फुपूको यतै हो नि त स्कुल, सो त्यही भएर यहाँबाट हामी सर्लक्कसँगले गएर फुपूलाई भेट्नु पर्ने हुन्छ। एन्ड बाटो चाहिँ के हो यार म्या त हो। सो फाइनल्ली हामी यहाँ आइपुगिसकेको छौँ। अब त यार एक राउन्ड पुरै काठमाडौँ भ्याली पुरै घुम्नुपर्छ जस्तो लागिरहेको हो। यहाँ कल हानीहरू एकचोटि दिदीलाई के भन्नुहुन्छ। फाइनल्ली दिदी आइसक्नु भएको छ। लिनु,
भयो तँलाई यो
मैले युजै गर्नु परेन नि यो, त्यही
सबै सुस्मितालाई गर्न लागेछ अनि के को नि
कसले भन्यो तपाईँलाई?
मलाई थाहा हुँदैन, सब त्यसलाई गर्न लगाएर मेलमा गर्न पठाएर उ गरेर गर्न लगाएर
होइन त्यहाँ अस्ति मेलमा
तँलाई सबै त्यसले मेलमा पठाइदिएको हो कि होइन भन त।
होइन भने सेभेनकोले भयो कि, सेभेनको पनि एटैमा त्यो एउटै रहेछ कि, त्यही भएर। ल यो
थाहा हुँदैन।
तपाईँलाई
ए जेल लगाउनु पहिला के लगाएको तैँले यो रातो रातो?
कस्तो रातो रातो, ए त्यो अघि ऊ खाएको कि त्यो के अरे ड्रागन फ्रुट कि देखिरहेछ?
यहाँ पनि छ, अँ यहाँभरि देखिरहेको छ पुरै।
त्यो भाउजूलाई काट्नु भनेको राम्रोसँग काट्दै काट्नु भएछ, सिँगै खाइदिएको, त्यही भएर हो कि।
कहिले जाने त घर?
लिपस्टिक लगाए जस्तै भएछ कि क्या।
होइन जुन लान लागेको छ। कहिले जाने?
घर त भोलि जाने हो म, आज कलेजको काम सिद्ध्याइदिइसक्यो अनि त्यही भएर यो लगाएर अनि बुझाइदिन्छु होइन, यो लगाएर बुझाइदिन्छु आनन्द कि।
ए ए
ल
बिल त भेटेन।
बिल उता मोबाइलमा छ होला।
अँ
ल 14 गते भेटौँ ल अब।
है।
सो गाइज चाहिँ टक्कसँगले हामीले एक्सचेन्ज हानिसकेको छौँ। अब गाइज यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ फेरि पनि। ओ सो यहाँबाट निस्किदिउँ गाइज चाहिँ, ल्यापटप एक्सचेन्ज हानिसकेको छौँ हामीले होइन। यो ल्यापटप लगाएर फेरि गाइज उहाँ मुलपानी छोडिदिनु पर्ने छ कि मेरो दिदीको घरमा, त्यही भएर अनि तनाव त यो पो छ त, आज लगाएर छोडिदिनु पर्ने हुन्छ त्यहाँनिर। सो अहिले चाहिँ गएर टक्कसँगले बाइक बनाउनु जाउँ कि भनेर सोचिरहेको छु है। बाइकमा अब खोइ बाइक बनाउनु जाने हो कि कता जाने हो भन्ने कुरै फिक्स नै भएन कि गाइस। त्यही मलाई पनि पठाउँछ कि, म त गाइज लाइनमै छु है। फेरि बिहान नि यही बाटो हिँडेको, दिउँसो नि यही बाटो हिँडेको, अहिले नि यही बाटो हिँडिरहेको छु है। तिनचोटि एक दिनमा तिनचोटि लगातार यही बाटो हिँड्नु परिरहेछ भने आज। सो गाइज यहाँबाट चाहिँ अब म मुलपानी जाँदैछु होइन। तपाईँसँग सुस्मितालाई नभेटाए पनि धेरै दिन भएको थियो, सुस्मितालाई नि आज भेट्न पर्ने हुन्छ हामीले। हेरौँ उसको अफिस छुट्टी भएको छैन होइन, नभए हामी उसलाई पनि एकचोटि के छ खबर यान त्यान भनेर सोधपुछ गरेर हामी अनि निस्किनु पर्ने हुन्छ है। सो आज धेरै थियो, धेरै डुलियो यार आज, पुरै हुन्छ नि काठमाडौँ भ्याली पुरै डुले जस्तो फिल बनाइदियो यार आज त टक्कसँगले पुरै होइन, एउटै बाटो लगभग हिँड्यो होला यार चार पाँचचोटि। बास के विधि हो त हो काठमाडौँको खाल्डोले पनि यार के गर्नु, गाडीलाई पनि सुख छैन, बाइकलाई पनि सुख छैन, झ्याप्प लाएर ब्रेक हान्नै पऱ्यो गाइज, अगाडिको गाडीले रोकेपछि होइन। त्यही त हो नि अब। के साह्रो पेल्छ यार, मान्छेलाई पायो भने त मारिदिन्छ होला हौ। कहाँ जानु चाहिँ हतार हुँदो रहेछ यार। आमामा के गर्नु भएको दाजु यार, किन यस्तो विधि गर्मी भएको मलाई आज? जाडो जाडै छ यार। टोडेश्वर आइपुगिसकेको छु गाइज है। यहाँबाट चाहिँ सर्लक्कसँगले हामी मुलपानी भन्दा नि पहिला यसरी यहाँनिर एकजनालाई भेटौँ होइन, फ्री छ कि छैन, के छ कस्तो छ स्थिति, यसो हाल खबर बुझेर जाउँ होइन। सो धेरै नभएको, धेरै भेट नभएको धेरै भएको थियो, सो त्यही भएर एकचोटि हालखबर यसो बुझेर जानु पऱ्यो भनेर हामी मुलपानी पनि आइसकेको छौँ होइन। तर कताबाट जाने हो भन्ने कुरो, यताबाट नि जान त पुग्छ जस्तो लागिरहेको छ, यतैबाट गइदिनुपर्छ कि आज। पहिले एकचोटि त गएको हो होइन, बाटो छ कि छैन भन्ने कुरो हो। खाना त उताबाट पनि थियो, उताबाट किन घुम्नु भनेर हो कि गाइज होइन, उताबाट भए सिधै पिपलबाट त्यहाँनिर निस्किन्छ भनेर हो यो बाटो, त्यही हो कि जस्तो लाग्यो होइन। हेरौँ अब बाटो त आधी बिग्रिया रहेछ, आधी ढलन हाने रहेछ नि त गाइज। ओहो हो हो, त्यहाँ अगाडि पिपल बोर्ड निक्लिने रहेछ। ल ठिक छ ठिक छ गाइज, सही बाटो आएछौँ हामी होइन। टक्कसँगले अब हामी दिदी घर नै आइपुगिसकेको छौँ। यहाँनिर टक्क यो बुझाइदिएर अनि त्यसपछि निस्किहाल्नु पर्ने हुन्छ, किनभने उहाँ कलङ्की पुग्नुपर्छ गाइज है। अब अफिस टाइम पनि भयो, लास्टै जाममा पनि परिन्छ होइन, त्यही भएर छिटो बाइक पनि बनाउनु पर्छ। बाइक चाहिँ म जे सही यहीँनिर नजिकै हामी पहिलेदेखि बनाइराखेको ठाउँमा भन्दाखेरि नि अब घर नजिकै यहाँनिर होइन, पहिलाको त्यहाँनिर लगेर एकचोटि देखाउनु पऱ्यो होइन के कस्तो भएर रहेछ। अनि त्यहाँ हेराएपछि बाइक बनाउनु कति टाइम लाग्ने हो, अनि त्यसपछि भनेको गाइज हामी सरासर अनि घरतिर लाग्नुपर्ने हुन्छ है त। वेट, घर पो चिन्छु कि चिन्दिनँ भन्ने कुरो हो गाइज, मैले चाहिँ यहीँ हो कि यहीँ हो बेल्ट हो यो। माथि नै जानुपर्छ क्या। ओहो, घरमा त कोही हुनुहुन्न कि क्या हो। मैले त्यहाँबाट हुन्छ नि दिदी घरबाट पनि फर्किसकेको छु। त्यो अलमल नगरिकन होइन हामी, किनभने अब उहाँ पुग्नुपर्छ, कलङ्की पुग्नुपर्छ नि त, त्यही भएर म चाहिँ निस्किहालेँ। म चाहिँ सामानहरू त्यो के के थियो बटन पनि मैले सब त्यो बुझाएर अनि त्यसपछि म निस्किहालेँ गाइज चाहिँ। ए कान्छा के हो। सो अब भनेको चाहिँ गाइज हामी चाहिँ टक्कसँगले बाइक बनाउनु तर्फतिर लाग्नुपर्ने हुन्छ। सो बाइकले नै हल्का फुल्का डिस्टर्ब हानिरहेछ नि त, हावा अगाडिको अस्ति भएर हालेर आएको, त्यही पनि फेरि हुन्छ नि हावा गइरहेको कि, त्यही भएर यसलाई चाहिँ टक्कसँगले हामीले बनाउनु पर्ने हुन्छ गाइज चाहिँ। त्यहाँ अब एक ठाउँमा गएर हामी बाइकहरू बनाउँछौँ, अनि त्यसपछि भनेको कलङ्की जान्छौँ आज सिधै। अनि आजको भ्लग भनेको गाइज यस्तै भयो यार, डुल्या डुले डुल्या डुले है, बिहानदेखि यता र उति काममा मात्रै हिँडे हिँडै भयो कि गाइज है, त्यही हो। अनि भोलि भनेको गाइज, भोलि त अब म उता फर्किनु परि नै हाल्छ, सिन्धुपाल्चोक फर्किन्छु होला गाइज भोलि चाहिँ म टक्कसँगले। देखिँदो रहेछ त गाइज यहाँबाट त हाउसिङ त बास काठमाडौँ भ्याली पनि खत्रै देखिँदो रहेछ त बा यहाँबाट त। घरै घर, घरभन्दा भाइ केही देखिँदैन यार काठमाडौँ भ्यालीमा त। नामै त काठमाडौँ भ्याली होइन, अनि के देख्नुपर्ने हो र गाइजहरू? हरियाली देख्ने भइदिए भए अर्कै नाम हुन्थ्यो होला, अब घरै घर देख्ने भएपछि गाइज त्यही त हो नि होइन। के हो आमामा, हेलमेट त खत्रै छ त यार, पुरै डेक्ची हालेर हिँडेको त हेलमेटको सट्टा त पछाडि बोक्ने मान्छेले त। सो फाइनली गाइज हामी वर्कसप आइसकेको छौँ होइन, टक्कसँगले दाइ हुनुहुँदो रहेछ। के छ दाजु, चिन्नुभयो? बुद्धको छोरो कि म? त्यो बाइकको अगाडिको त्यो हावा गएको गएकै गऱ्यो भने त्यो एकचोटि हेरिदिनु पर्ने हो। हजुर, हावा लिकेज भइरहेछ कि के बल्डै चेन्ज भएको कि के हो के हो? बाइक चाहिँ टक्कसँगले मैले बनाएर पनि धोइसकेको छु, देख्न सक्नुहुन्छ सेक्सी देखेको छैन। तर भोलि घर जाँदाखेरि गाइज चाहिँ त्यो हिलोको बाटो जाँदाखेरि अब त्यही हालत हुने होला है। सो गाइज एक घन्टा जति त कुरियो होला हो यहाँ बाइक बनाउँदाखेरि। सो अब चाहिँ यहाँबाट भनेको हामी निस्किनु पर्ने हुन्छ नि त। सो यहाँबाट निस्किदिउँ गाइज है। अब गाइज उहाँ टाढा पुग्नु पर्ने छ कलङ्की होइन, त्यही भएर गाइज अब हामी भनेको बिस्तारै बिस्तारै लाग्नुपर्ने हुन्छ त्यो हो। सो यहाँबाट अब गाइज टक्कसँगले हामी निस्किसकेको छौँ, बाइक पनि बनायो है। सो भन्नुहोस् न कति साह्रो हतार गर्नुहुन्छ हजुरहरू बाटो काट्नलाई। फाइनली गाइज हामी आइपुगिसकेको छौँ कलङ्की। सो यहाँबाट अब हामी भ्लगको अन्तिम अन्तिमतिर आइपुगिसकेको छौँ, किनभने हामी भ्लग यता आज यतै व्यवस्था गरिदिन्छौँ गाइज। न्युजभरि डुलियो आज यार, पुरै यताउति यताउति होइन। टक्कसँगले फाइनली हामीले सबै काम भ्याइसकेको छौँ। सो अहिले चाहिँ हामी घर जाँदैछौँ होइन। सो तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, भिडियो चाहिँ म अब यतैतिर समाप्त गरिदिन्छु, किनभने घर पनि हामी आइसकेको छौँ। सो यति भन्दै तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, मन परेमा प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको भिडियो यहीँ सिद्ध्याउन चाहन्छु। हस् guys, bye, see you next vlog है त।